नमस्कार। सूचना र संचारमा धौलागिरीको आयाम, समृद्ध समाज निर्माण हाम्रो अभियान। धौलागिरी समाचारमा स्वागत छ। म कोपिला कण्डेल। खबरको सिलसिला सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। पश्चिम एसियामा जारी युद्धका कारण नेपाल आयल निगम चरम वित्तीय संकटमा। मेग्दीको बेनी नगरपालिकाद्वारा वडा पर्यटन परियोजना सञ्चालन।
मेग्दीमा रहेको एकमात्र।
लामो समयदेखि जीर्ण बनेको बागलुङको काँटेखोला गाउँपालिकाको केन्द्रदेखि रेसा जाने सडक कालोपत्रे। र पर्वतको दोस्रो व्यापारिक केन्द्रका रूपमा चिनिने फलेवास क्षेत्रमा फोहोर व्यवस्थापन जटिल बन्दै।
वसन्त ऋतुको आगमनसँगै नवीन उल्लास एवं आशा लिएर आउने नववर्षको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
बढ्दै गएको वन डढेलो र आगलागीको प्रमुख कारण मानवीय लापरवाही नै हो। चुरोट बिडी सल्काएर जथाभावी फाल्ने, पालुवा पलाउँछ भनेर बारी बुट्यानमा आगो लाएर छाड्ने, यस्ता कार्यहरूले गर्दा वन जंगल र घर बस्ती नै सखा पार्न सक्छ। वन ऐन 2076 का अनुसार यसरी राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुने कुनै कार्य गरेमा क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 जरिवाना अथवा दुवै सजाय हुन सक्छ। तर यस्ता कसुर हुन लागेको सुराग दिन वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारले तिर्ने जरिवानाको 10% पुरस्कार स्वरूप दिने व्यवस्था पनि छ। त्यसैले वन जंगलमा जथाभावी आगो सल्काउने काम नगरौं। यस्ता काम भएको देखेमा तुरुन्तै रोकौं वा प्रहरी प्रशासनलाई खबर गरौं।
डिभिजन वन कार्यालय बागलुङ।
वसन्त ऋतुको आगमनसँगै नवीन उल्लास एवं आशा लिएर आउने नववर्षको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
बढ्दै गएको वन डढेलो र आग।